जयमसीह। प्रार्थना गर्नेछौँ। आजको सङ्गतिको लागि सँगै प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ। यो सुन्दर दिन, यो सुन्दर समय फेरि पनि हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको यो सेवा सङ्गति, आजको वचनहरूमा र आजको यो हरेक कुरामा सहायता गर्नुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न फेरि पनि हामीले समय दिनुभएको छ, मौका दिनुभएको छ। साथै मौका कहिले पनि फेरि फर्केर आउँदैन। जुन आजको दिन कहिले पनि फर्केर आउँदैन, भोलिका दिन त्यो नयाँ दिन हुनेछ। आजको दिन आज तपाईँको महिमाको दिन हुनेछ। प्रभु धन्यवाद छ। प्रभु तपाईँको चरणको आउँदै हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुहोस्। आउनु सक्नु भएको छैन भने उहाँहरूलाई सहायता गर्नुहोस्। त्यहाँदेखि प्रत्येकको हजुरको हातमा राख्छु। अनि तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न, तपाईँबाट सिक्न सम्पूर्ण कुरामा अगुवाई गर्नुहोस्। आशिष दिनुभएको छ। धन्यवाद येशू। सुन्दर दिन, सुन्दर समयको लागि धन्यवाद छ। सम्पूर्ण कुरा हजुरको हातमा राख्छु। यीशु प्रभु, आमेन। हजुरलाई स्थानमा खडा हुन सक्नुहुन्छ। सत्य सुन्दर सिद्ध हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ महान ईश्वर हुनुहुन्छ, होइन? महान ईश्वरको मात्र हामी के गर्छौँ? आराधना गर्छौँ। हुन्छ, सत्य सुन्दर सिद्ध। सत्य सुन्दर सिद्धमाथि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो प्रेम, सिद्ध ईश्वर सिद्धमाथि मेरो जीवन स्वामी। सबैले सिद्ध ईश्वर सिद्धमाथि मेरो जीवन स्वामीमा, अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्धमाथि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो प्रेम, तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम, तपाईँ तपाईँको अनन्तलाई हाम्रो प्रेम, दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर ख्रीष्ट तपाईँले हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रेम। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। आत्मा बनेछ यो ख्रीष्टमा, र हुनेछ मेरो नाउँको महिमा, र हुनेछ मेरो नाउँको महिमा। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बनेछ यो ख्रीष्टमा, र हुनेछ मेरो नाउँको महिमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आत्मालाई हामीहरूलाई बलियो बनाऊ, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा। साँच्चै नै उहाँले उहाँकै स्वरूपमा हामीलाई बनाउनु भएको छ, होइन? उहाँकै प्रतिरूपमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु। प्रभुहरूका प्रभुमा, महान प्रभु येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा, सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निश्चित छु, निर्धक्क छु, निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा महान प्रभुका महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। साँच्चै हाम्रो वर्तमान, हाम्रो भविष्य सबै ख्रीष्टको हातमा छ। हाम्रो हातमा केही पनि छैन। जो प्रभुको व्यवहार होस्, जसले उहाँले हामीलाई हरेक दिन त्यो नयाँ जोस, त्यो नयाँ चाहना दिनुभएको छ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर, सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। उहाँले हामीलाई बनाउनुभयो, जीवनको सास फुकिदिनुभयो, उहाँले जीवन दिनुभयो, उहाँले बचाउनुभयो, आफ्नो अमूल्य रगत खुस्नु भएको केवल हामीलाई बचाउनु। प्रभु धन्यवाद। सुन्दर जीवन, सुन्दर दिन, सुन्दर समयको लागि हामी धन्यवाद। सम्भव गर्नेछौँ यसको नाममा। आमेन।
Okay, check check. हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। ओके, स्वागत छ सबैजनालाई। ओके, तपाईँहरूलाई स्वागत छ, हामी खुसी छौँ। ओके, हजुरहरूले त्यो गेटबाट भित्र पस्न बित्तिकै यो पाउनुभएको छ। यसलाई हामी साप्ताहिक बुलेटिन भनेर भन्दछौँ र यसमा हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार। अनि पहिलो सङ्गतिमा हामी यहाँ छेउ छौँ 9 बजीदेखि 10 बजीसम्म।
अनि दोस्रो सङ्गति पनि हाम्रो हुन्छ 11 बजीदेखि 12 बजीसम्म। हामी दुईटै सङ्गतिमा सहभागी हुन सक्छौँ। अनि यहाँ चाहिँ पास्टर अगुवाहरूको फोन नम्बरहरू दिएको छ, हजुरले विभिन्न अवस्थामा यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अरू जानकारीहरू यसमा छ। अनि पाना पल्टाउनु भयो भने हाम्रो साप्ताहिक सङ्गतिहरूको विषयमा यसमा जानकारी दिएको छ। जस्तो कि आइतबार बिहान 7:30 बजीदेखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण हुँदैछ। अनि यो एउटा कार्यक्रम मात्र नभएर यो धेरै मानिसहरूको निम्ति एउटा सुसमाचार सुन्ने माध्यम हो, मुक्ति पाउने माध्यम हो। अनि त्यस्तै मङ्गलबार बिहान 9:20देखि 9:40 बजीसम्म रेडियो नेपालबाट पनि होइन प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। यो पनि त्यस्तै हो, होइन, मानिसहरूको निम्ति यो मुक्तिको एउटा सन्देश हो जसद्वारा धेरै मानिसहरूले मुक्ति पाउने सम्भावना हुँदछ र धेरै गवाईहरू छन्। अनि बुधबार हामीलाई थाहा छ मध्य हप्ताको सङ्गति 11 बजीदेखि 12 बजीसम्म बिहान हुन्छ। हामी सबैजना त्यसमा सहभागी हुन सक्छौँ र त्यहाँ पनि हामी यसरी नै भेला हुन्छौँ। परमेश्वरको वचनदेखि लिएर हरेक भागहरू हुन्छ। अनि मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति हुन्छ। अनि त्यसपछि बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग जुम मिटिङ हुन्छ। यसमा पनि हाम्रा सबै पास्टर मिसनरीहरू सहभागी हुनुहुन्छ र त हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। अनि बिहिबार पास्टर थोमस स्यालरसँग जुमबाट नै क्लासहरू भइरहेको छ। अनि यसमा चाहिँ नेपाली अनुवाद पनि छ। यदि हजुरहरू परमेश्वरको वचनबाट धेरै कुराहरू लिन चाहनुहुन्छ भने यसमा सहभागी हुन सक्नुहुन्छ। अनि एउटा अद्भुत होइन शुक्रबार 3 बजीदेखि 4 बजीसम्म हामी यसै ठाउँमा भेला हुन्छौँ र हजुरहरूले टिपाउनु भएको विषयमा र अरू विभिन्न विषयमा रोगी बिरामीदेखि लिएर अनि हाम्रो मिसन फिल्डको निम्ति पास्टर मिसनरीहरूको निम्ति हामी यस ठाउँमा प्रार्थना गर्छौँ लगभग 1 घन्टाको समय। अनि त्यो प्रार्थना सङ्गति लगत्तै हामी हातमा ट्र्याक्सहरू लिन्छौँ र लगभग 40-50 जना चाहिँ हामी वरपर जान्छौँ र बाटोमा भेटेका मानिसहरूलाई अथवा जसलाई हामी भेट्छौँ त्यसलाई सुसमाचार सुनाउँछौँ। यो दुईवटा सङ्गतिहरू अत्यन्तै अद्भुत छ। हजुरहरूले यसको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। यी सम्पूर्ण हप्ताभरिको सङ्गति अनि यो क्रियाकलापको निम्ति हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। ओके, हाम्रो बाइबल कलेजको नयाँ सेमेस्टर सुरु भइसकेको छ। पहिलो हप्ताको कक्षाहरू समापन भएका छौँ। अब यो हप्तादेखि हामी दोस्रो हप्तामा जानेछौँ। यदि तपाईँहरू क्लास लिने इच्छा गरिराख्नु भएको छ भने जोडिन सक्नुहुन्छ। विभिन्न विषयमा जस्तो कि सोमबार बाइबलीय शिक्षाको सर्वेक्षण भाग 2 हाम्रो पास्टर रोशन र इरा सरले पढाउनुहुन्छ भने सँगै फेरि मङ्गलबार अगुवापन हाम्रो पास्टर राजन नेउपाने र पास्टर सुभाष उप्रेतीले पढाउनुहुन्छ भने त्यसपछि बिहिबार पञ्चग्रन्थ पास्टर हरि र पास्टर लव, त्यसपछि शुक्रबार एबिडी पास्टर गणेश र पास्टर मनिष, अनि त्यसपछि शनिबार पनि नियमित क्लास भइरहेको छ नयाँ करारको सर्वेक्षण पास्टर रूपक र पास्टर सिमन। हजुरहरूले यसको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ र हजुरहरू आफै पनि यसमा सहभागी हुन सक्नुहुन्छ। एउटा सूचना जुन हामीले नियमित रूपमा भनिरहेका छौँ र आज पनि हामी भन्नेछौँ, हाम्रो प्रत्येक वर्ष चाहिँ विभिन्न ठाउँमा चाहिँ राष्ट्रिय कन्फरेन्स हुँदछ। गएको समयमा 5 थरमा भएको थियो। अनि यो समयमा पनि हाम्रो पश्चिममा पहिला योभन्दा अघिल्लो वर्ष चाहिँ पूर्वमा भएको थियो, योपालि चाहिँ पश्चिममा। अनि पश्चिममा चाहिँ ग्रेटर ग्रेस चर्च अछाम छ होइन, जहाँको पास्टर हाम्रो पास्टर सुरेन्द्र हुनुहुन्छ। उहाँलाई हामी विभिन्न समयमा देख्छौँ, यही पुलपिटमा कहिलेकाहीँ आएर उहाँले प्रचार गर्नुभएको हामी देख्छौँ। अनि लगभग यो 2 दिनको यात्रा गरेर हामी धेरैजना मानिसहरू जाँदैछौँ। हाम्रो पास्टर बुवा अनि त्यसपछि पास्टर अगुवाहरू, लिडरहरू अनि बाइबल कलेजको विद्यार्थीहरू, मिसनरीहरू पुरै नेपालबाट चाहिँ त्यस ठाउँमा भेला हुनुहुनेछ। यो चाहिँ एउटा अद्भुत कार्यक्रम हुनेछ। अनि यहाँ चाहिँ मितिहरू दिएको छ, वैशाख 19 देखि 21सम्म हामी 1-2 दिन अगाडि नै हिँड्नेछौँ। यदि तपाईँहरू पनि यसमा सहभागी हुन चाहनुहुन्छ भने हामी उत्साह दिन्छौँ। अनि के कति खर्च लाग्छ, कहिले जाने हो, कसरी जाने हो, अनि त्यो विषयमा तपाईँहरूले हामीलाई भेटघाट गर्न सक्नुहुन्छ। जस्तो कि पास्टर रूपकलाई र अरू पास्टर अगुवाहरूसँग हजुरहरूले भेटेर यो विषयमा जानकारी लिन सक्नुहुन्छ र हजुरहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। यदि सहभागी हुन सक्नु भएन भने पनि प्रार्थना गरिदिन सक्नुहुन्छ कि त्यहाँ अद्भुत कार्यक्रम भएको होस्, मानिसहरूले सुसमाचार सुनेका हुन्, मिसनरीहरू उत्साहित हुन सकेका हुन् र त्यसपछि त्यहाँ छेउ परमेश्वरले जागृति ल्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। ओके, अब यो हप्ताको मिसन फिल्डको रूपमा चाहिँ ग्रेटर ग्रेस चर्च पोखरा हामी देख्न सक्छौँ। ग्रेटर ग्रेस चर्च पोखरा निरन्तर हामी यो मण्डलीको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि त्यहाँ छेउ चाहिँ अहिले पास्टर निरज र उहाँको श्रीमती सीमाले चाहिँ, विशेष गरेर पास्टर निरजले चाहिँ त्यो मण्डलीको अगुवाई गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। अनि त्यसैसँगै उहाँलाई पास्टर जेम्स, उहाँको श्रीमती अनि हाम्रो राजकुमार गुरुङजी हुनुहुन्छ। अनि उहाँको परिवारले यहाँ चाहिँ अद्भुत परिवारहरू तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूले सेवकाई गरिराख्नु भएको छ। उहाँहरूको अरू दुईवटा ठाउँमा पनि मण्डलीहरू छ, सायद आउँदा दिनमा हामी त्यसलाई हेर्नेछौँ।
अनि उहाँहरूले प्रार्थनाको विषय राख्नुभएको छ विश्वासीको आत्मिक वृद्धि र स्वास्थ्यको लागि, अनि सुसमाचार प्रचार भइरहेको छ, वरपरका ठाउँहरूमा पुग्न सकौँ, वाउ, होइन, अनि मण्डलीमा भएको सम्पूर्ण सेवकाईको जागृतिको लागि। ओके, यो विषयमा हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। पछाडि चाहिँ अद्भुत डिभोसन छ। ओके, हाम्रो पास्टर बुवा 3 हप्तापछि हाम्रो समयमा हाम्रो बिचमा हुनुहुन्छ। लगभग पहिलो हप्ता चाहिँ उहाँ पूर्वको मिसनरीहरूलाई भेटघाट गर्नुभएको थियो भने बाँकी दुईवटा शनिबार चाहिँ उहाँ युरोपमा पास्टर स्यालर, पास्टर अरू गेटर गेस्टको युरो कन्फरेन्समा हुनुहुन्थ्यो र आज उहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। ओके, अनि हाम्रो पास्टर रूपक उहाँको परिवार पनि गएको हप्ता ओखलढुङ्गाको सङ्गतिमा हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्छ। हाम्रो बिचमा कोही पहिलोपटक हुनुहुन्छ? ओके, हामी नयाँ परिवारलाई हुन्छ एकजना हुनुहुन्छ, उहाँलाई स्वागत छ। अवश्य पनि हामी उहाँको विषयमा पास्टर बुवाले अन्तिममा भन्नुहुनेछ। ओके, पास्टर बुवा आउनुभन्दा अगाडि एउटा छोटो बाइबलीय खण्ड हामी हेर्नेछौँ। त्यो चाहिँ उपदेशकको खण्ड हो। अनि गएको हप्ता हाम्रो पास्टर मार्शलले पनि अद्भुत प्रचार गर्नुभएको थियो। अनि उपदेशक 1:2 यस्तो लेखिएको छ, व्यर्थै व्यर्थ उपदेशक भन्छन्, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ। मानिसले सूर्यमुनि गरेको त्यसको सबै परिश्रमबाट त्यसलाई के फाइदा हुन्छ र? एउटा पुस्ता बितेर जान्छ, अर्को पुस्ता आउँछ, तर पृथ्वी सदा सर्वदा रहन्छ। होइन, यो उपदेशक बुझ्न चाहिँ कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ। होइन, यसलाई मननको, हामीलाई शिक्षाको, पास्टर अगुवाहरूको आवश्यकता पर्दछ। अनि भनौँ न, बाइबलमा मनन गर्ने, बाइबल पवित्र आत्माको अभिषेकमा अनि सामर्थ्यमा बाइबललाई बुझ्ने व्यक्तिले हामीलाई बुझाउन आवश्यकता छ। अनि पवित्र आत्माले पनि हामीलाई बुझाउनुहुन्छ जो हामीभित्र हुनुहुन्छ। यो चाहिँ एउटा यस्तो लेख हो जसले चाहिँ जीवनको उद्देश्य खोजिरहेको मान्छेको विषयमा बताउँदछ। अनि जीवनको उद्देश्य, किन म यस संसारमा छु, अनि कसले मलाई यो संसारमा राख्यो, अनि के उद्देश्य के हो, जिउनुको उद्देश्य के हो, अनि के सबै कुराहरू यतिकै हो त, मानिस खान पिउन अनि मरेर त्यतिकै विनाश हुनको निम्ति यस संसारमा हो कि त्यहाँ चाहिँ केही उद्देश्य छ, अथवा कसैले बनाएको, म किन यस संसारमा छु? अनि यो चाहिँ हाम्रो प्राणभित्र यो प्रश्नहरू हुँदछ। अनि जब हामी बालक थियौँ, हुर्किँदै थियौँ, त्यसपछि एउटा प्रश्न आउँछ जवान हुँदै जाँदाखेरि चाहिँ म किन यस संसारमा छु, अनि मलाई कसले यो संसारमा राख्यो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, किन मर्नै पर्छ, अनि यावत प्रश्नहरू चाहिँ आउने गर्दछन्। त्यसले चाहिँ हामीलाई परमेश्वरतिर डोर्याउँदछ, येशू ख्रीष्टतिर डोर्याउँदछ, क्रुसतिर, अनुग्रहतिर, मुक्तितिर त्यसले हामीलाई डोर्याउँदछ। अनि उपदेशकले पनि, जसका लेखक चाहिँ सुलेमान राजा हुन्, उनले पनि विभिन्न कुरामा जीवनको उद्देश्यलाई खोज्छन्। अनि उनले सम्पूर्ण कुराहरू चाहिँ यो कुरामा चाहिँ गएर मैले जीवनको उद्देश्य पाउँछु कि, यो कुरामा गएर चाहिँ म जीवनमा सन्तुष्टि पाउँछु कि, यो कुरामा गएर चाहिँ म जीवनको पुरा उद्देश्यलाई, आनन्दलाई म लिन सक्छु कि भनेर उनले विभिन्न कुराहरूमा आफैलाई प्रवेश गराउँछन्। लगभग उनले गर्न बाँकी कुनै पनि कुराहरू गर्दैन। उनले बुद्धिको खोजी गर्छन्, उनले कविताहरू लेख्छन्, गीतहरू लेख्छन्, उनले दाखबारी लगाउँछन्, अनि उनले चाहिँ धेरै कुराहरू गर्छन् यहाँ छेउ। र पनि उनको एउटा निष्कर्ष के छ भन्दाखेरि व्यर्थै व्यर्थ, होइन, व्यर्थै व्यर्थ। हामीले जीवनमा गरेका सम्पूर्ण कुराहरू चाहिँ व्यर्थमा हुन्। होइन, कुन चाहिँ कुरा चाहिँ सधैँ रहन्छ? यसो सोचौँ त, के कुरा चाहिँ सधैँ रहन्छ? अनि हामी आफै पनि यो संसारमा सधैँ रहनेवाला छैनौँ। हेर्नुहोस् त, हामी रहँदैनौँ, होइन? यो चाहे पनि नचाहे तापनि हामीले यो संसारलाई छोड्नै पर्छ। यसरी नै परमेश्वरले यो संसारलाई बनाउनु भएको छ र यसरी नै यो संसार चलिरहेको छ र यसरी नै यो संसार चल्दछ। यदि परमेश्वर बिना, येशू ख्रीष्ट बिना, होइन, यो जीवन हामी जिउन खोज्छौँ भने हामी व्यर्थता पाउँछौँ। होइन, म रुपियाँ पैसालाई खोजी गर्छु अनि सायद मैले केही रुपियाँ पैसा कमाउँछु, तर त्यो फेरि खर्च हुँदै जान्छ अनि म आफैलाई व्यर्थतामा पाउँछु। म मान इज्जतलाई खोज्छु अथवा म सफल हुन चाहन्छु, जीवनको हरेक कुरालाई म चाख्छु, तर अन्तिममा चाहिँ त्यसले मनमा खिन्नता ल्याउँछ, खै मैले जीवनको भरपुरी चाहिँ लिएको छैन। अनि त्यसपछि उपदेशकले पनि भन्छन् सबै कुराहरू, होइन, परमेश्वर बिना चाहिँ सबै कुराहरू व्यर्थ हुन्। अनि हामी त्यहाँ चाहिँ जीवनको उद्देश्य पाउन सक्दैनौँ, त्यहाँ चाहिँ हामी जीवनको मजा हामी पाउन सक्दैनौँ, जीवनको आनन्द हामी पाउन सक्दैनौँ। अनि त्यसपछि उनले निष्कर्षमा भन्छन्, तर एउटा यदि मानिसले यदि साँचो परमेश्वरको, अनि जुन पाए त्यही परमेश्वर होइन, साँचो परमेश्वर, यावे परमेश्वर, त्रिएक परमेश्वर, अनि मुक्तिदाता येशू ख्रीष्टको यदि कसैले येशू ख्रीष्टलाई पाउँछ भने चाहिँ उसले जीवनको उद्देश्यलाई पाउँछ। कसैले येशू ख्रीष्टलाई चिन्छ भने चाहिँ उसले जीवनको उद्देश्यलाई चिन्छ। उसले थाहा पाउँछ कि ऊ किन यस संसारमा छ, उसले थाहा पाउँछ कि कसले उसलाई सृष्टि गर्नुभयो, उसले थाहा पाउँछ कि किन यस संसारमा छ, अनि उसले थाहा छ कि, उसले थाहा पाउँदछ कि यस संसारमा चाहिँ जिउनुको उद्देश्य छ। अरू बाँकी कुराहरू येशू ख्रीष्ट बिना अनि उपदेशक जे जे कुरामा सहभागी हुन्छन् उनले जीवनको उद्देश्य पाउँदैनन्। उनले भन्छन् व्यर्थै व्यर्थ, मनको खिन्नता, सूर्य मुनि सबै कुराहरू व्यर्थ। तब जब उनले एउटा भनौँ न एउटा उद्देश्य पाउँछन्, त्यो चाहिँ जब उनले साँचो परमेश्वरलाई होइन जसले यो संसारलाई सृष्टि गर्नुभयो, अनि जब कुनै मानिसले येशू ख्रीष्टलाई पाउँछ भने उसले जीवनको उद्देश्यलाई पाउँछ, अनि उसले आफ्नो जीवनको महत्त्वलाई बुझ्दछ, उसले आफ्नो जीवन कति बहुमूल्य छ त्यसलाई बुझ्दछ। परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ मलाई अथवा भनौँ न मलाई, अनि त्यो मानिसले चाहिँ बुझ्दछ कति धेरै प्रेम गर्नुभयो। येशू ख्रीष्ट आफै पनि क्रुसमा गएर टाँगिनु भयो। अनि हामीलाई चाहिँ जीवनको विषयमा सिकाउनको निम्ति येशू ख्रीष्ट चाहिन्छ। अनि एउटा खुसीको कुरा के छ भन्दाखेरि तपाईँ र हामीले त्यो पाएका छौँ, तपाईँ हामीसँग उहाँ हुनुहुन्छ अनि हामी त्यही भएर आनन्दित छौँ, त्यही भएर हामी यस ठाउँमा भेला भएका छौँ। अनि यो चाहिँ अद्भुत कुरा हो। हुन्छ, हामी हाम्रो आदरणीय पास्टरलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह, जय मसीह। हेलो, जय मसीह। साउन्ड आइरहेछ? हेलो हेलो हेलो। हुन्छ, यहाँहरूलाई स्वागत छ आजको सेवामा। अनि हामीले सुनिहाल्यौँ होइन, जीवनको उद्देश्य छ, तर चाहिँ अरू सबै कुरा चाहिँ व्यर्थ हो। जुन कुरा हामीले त्यसलाई चाहिँ हाम्रो प्रिय भनेर सोच्छौँ त्यो चाहिँ व्यर्थ हो। वा, यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले विचार गर्नु आवश्यक छ। र हामी विश्वासी भएको नाताले हामी फरक मानिसहरू हौँ। हामी संसारका मानिस जस्तो होइनौँ, संसारबाट अलग पारिएका मानिस हौँ। हेर्दाखेरि हामी संसारिक जस्तो देख्छौँ, तर संसार, शैतान र संसार र शरीरले चाहिँ हाम्रो विरुद्धमा काम गर्छ। त्यसो भएको भएर साँच्चै नै यी सबै कुराहरू चाहिँ मानिसको लागि व्यर्थ छ, यसले केही पनि कुरा देखाउँदैन। तर परमेश्वरले जुन हाम्रो कुरा हामीलाई दिनुभएको छ, यसो गरौँ न, यसलाई बन्द गरौँ, यसलाई गरौँ, त्यो हुन्छ। र परमेश्वर हामीसँग हुनुहुन्छ, विश्वासीसँग ख्रीष्ट हुनुहुन्छ होइन, हामीसँग परमेश्वरको प्रेम छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले विश्वासी जीवन चाहिँ कहिलेकाहीँ हामी पनि चिन्तित हुन्छौँ, हामी पनि समस्यालाई हेर्छौँ, घाउलाई हेर्छौँ, पीरलाई हेर्छौँ, फिक्रीलाई हेर्छौँ, अनि हामी पनि चिन्ता गर्छौँ अनि चिन्तित हुन्छौँ। अनि त्यसले चाहिँ केही पनि फाइदा गर्दैन। हामी को हौँ भन्ने कुरा बिर्सिएर हामी ती कुराहरूतिर हेर्छौँ। हुन्छ, हामी अलिकति एउटा बाइबलको खण्डलाई हेरौँ, एउटा हिब्रू 4 अध्यायको 14 देखि 16 सम्म। यसकारण स्वर्ग भएर जानुहुने हाम्रा एक महान पुजारी अर्थात् परमेश्वरको पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाउँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। मतलब यहाँ हामीले हेऱ्यौँ भने के देख्छौँ भने येशू ख्रीष्ट विश्वासीहरूको महान पुजारी हुनुहुन्छ। मतलब पुजारीले के काम गर्छ, अलिकति मैले तपाईँलाई बताउन खोजेको कुरा। पुजारीको काम के हो हामीलाई थाहा छ। पुजारीले मानिसहरूको र परमेश्वर बिचमा चाहिँ सम्बन्ध स्थापना गर्ने, टुटेको सम्बन्ध, बिग्रेको सम्बन्धलाई चाहिँ मानिसको कुरा लगेर परमेश्वरलाई, जुनसुकै धर्म मान्ने मानिसहरूले पनि उनीहरूका पुजारीहरू हुन्छन्, पुजारीले चाहिँ परमेश्वर र मानिसबीच सम्बन्ध स्थापना गरिदिने काम गरिदिन्छ। सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिएर सुन्नुहोस्। अनि येशू चाहिँ हामी विश्वासीहरूको महान पुजारी हुनुहुन्छ। मतलब उहाँले के गर्नुभयो भन्दा मानिस पापी थियो, पापको ज्याला मृत्यु हो, बाइबलले यही भन्छ। पापी मानिस नरकमा जान्छ, बाइबलले यही कुरा बताउँछ। तर परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नु, मानिसलाई अनुग्रह गर्नुको मतलब मानिसलाई बचाउन चाहनुभयो। र मानिस पापी छँदा छँदै, मानिस दुष्ट छँदा छँदै सबै मानिसको लागि उहाँले उहाँ निष्खोट रूपमा पापरहित हुनुभयो र निष्खोट रूपमा उहाँ यस संसारमा जिउनुभयो र सबैको पापलाई बोकेर उहाँले रगत बगाउनुभयो र त्यो रगतले परमेश्वरलाई सन्तुष्ट पार्नुभयो। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज हामी धर्मी भएको चाहिँ, हामी जो विश्वासी भएको चाहिँ हाम्रो कारणले होइन। कसैले पनि नसोच्ने मैले धेरै दुःख गरेँ कि म यति समय दुखी, धेरै कोसिस गर्दा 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 बल्ल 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 मैले येशू ख्रीष्टलाई पाएँ र त्यो मेरो कारणले होइन, हामीले केही पनि गरेनौँ, येशू ख्रीष्टले गर्नु र हाम्रो पापको उहाँले वास्ता गर्नु भएन। हामी पापी छँदै, रोमी 5:8 भन्छ, हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो। सुन्नुहोस् है, यहाँ चाहिँ अलिकति मैले तपाईँलाई किन भन्नु चाहिँ परमेश्वरले त्यो एउटा मानिस र परमेश्वर बिचको पुल, मित्रता, एउटा सम्बन्ध गाँसिदिने परमेश्वरको महापुजारी येशू ख्रीष्ट हुनुभएको हुनाले, त्यस कारणले उहाँले मान्छेको पापको वास्ता नगरेर मानिसलाई बचाएर स्वर्गमा लानुभएको कारणले गर्दाखेरि मानिसले चाहिँ के भन्नुपर्छ भने, वाह, उहाँको कारणले मैले अनन्त जीवन पाएँ, मेरो कारणले, मैले त केही पनि गरिनँ, म त गर्न नसकेँ। मान्छेको स्वभावको बारेमा बाइबलमा हेर्ने हो भने मानिसको हृदयभन्दा छली, मानिसको सोचभन्दा छली अरू कुनै पनि कुरा छैन। मानिस त्यति दुष्ट कुरा गर्छ, मान्छे कहिले पनि असल छैन, असल गर्ने एकजना पनि छैन। रोमी 3 अध्यायको 10 देखि 18 सम्म गएर पढ्नुहोस्, एकजना पनि राम्रो गर्ने मानिस छैन, सबै दुष्ट छ, दुष्ट छ, थियो, हुनेछ। हेर्नुहोस् है, मानिस कहिले पनि असल थिएन, तर परमेश्वरले मानिसलाई बचाउन चाहनुभयो र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। येशू ख्रीष्ट यस संसारमा आएर हाम्रो सट्टामा हामीले पाउनुपर्ने दण्ड उहाँले क्रुसमा बोकेर मर्नुभयो। त्यस कारणले उहाँ हाम्रो महान पुजारी हुनुहुन्छ। त्यस कारणले हामी साहससँग, हामीलाई समस्या पर्दाखेरि, फिक्री हुँदाखेरि, चिन्ता हुँदाखेरि, डर हुँदाखेरि, जेसुकै कुरा पर्दाखेरि पनि अनुग्रहको सिंहासनमा जाउँ, येशू ख्रीष्टको नजिक जाउँ, क्रुसमा जाउँ। यसलाई धेरै किसिमले भन्न सकिन्छ। मतलब येशू ख्रीष्टले मेरो लागि के गर्नुभयो, वाह, यो कुरालाई विचार गरौँ। त्यस कारणले कहिलेकाहीँ हामी धेरै कुराहरू संसार, शरीर र शैतान, यो तीनवटा वस्तु जहिले पनि हाम्रो विरुद्धमा छ। यही शरीरले राम्रो कुरा खोज्छ, कुनै पनि शरीर छैन यहाँ नराम्रो कुरा खोज्ने, कुनै पनि शरीर छैन ऐनामा हेरेर आफूलाई सर्वश्रेष्ठ बनाउन चाहने मान्छे जस्तो ठिक छ मलाई भनेर तैपनि यसो हेरेर कपाल मिलाउने या के मिलाउने, यी सबै कुराहरू, यी सब शरीर कहिले पनि हाम्रो विरुद्धमा या हाम्रो पक्षमा छैन। यसले भन्छ, हे त कमजोर छस्। येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेको कुरालाई पनि यो शरीरले हे होइन तेरो कारणले भनेर हामीलाई उस्काउन खोज्छ। अनि संसार पनि हाम्रो विरुद्ध छ। कहिले पनि संसारले हामीलाई अहिले भनौँ न, कसैले भनौँ डलर खाने भनेर भन्ने या भनौँ न दुष्ट मान्छेहरू, क्रिस्चियनहरू एकदम विदेशी धर्म मान्ने मान्छे भन्नु यो साधारण कुरा हो। तर त्योभन्दा पनि अझ संसारले कहिले पनि हाम्रो पक्षमा कहिले पनि वकालत गर्दैन, किनभने यो हाम्रो विरुद्धमा छ। सुन्नुहोस् है, मैले तपाईँलाई यो कुरा किन भन्न खोज्दैछु भने हामी यस संसारमा छौँ, हामी विश्वासी हौँ, हामीले अनन्त जीवन पाएका छौँ। येशू ख्रीष्टले हाम्रो पापको ज्यालातिर हामीलाई छुटकारा दिनुभएको छ। तर हामी यस संसारमा छौँ, यो संसारले हामीलाई समस्या बनाइरहेछ। हामी क्रिस्चियनहरू अनि यी साधारण कुरादेखि हामी आफै पनि बहकिहाल्छौँ, होइन? कहिलेकाहीँ भन्छौँ कि हामी बिरामी हुन्छौँ, हामीले धेरै समय प्रार्थना गऱ्यौँ, खोइ त प्रार्थनाको जवाब, खोइ त। अनि हामीसँग पैसा सिद्धिँदै जान्छ, होइन? यत्रो बेर चर्चमा म कति कुरा भएँ, खोइ त। मतलब हामीले प्रतिरक्षा गर्नुपर्ने कुरालाई बिर्सेर शरीर, शैतान र संसारको कुराकोमा बहकेर जान्छौँ। सुन्नुहोस् है, फेरि म भन्छु, यो बहकिन्छौँ हामी, धेरै मान्छेहरू बहकिन्छ, तपाईँ र म मात्र होइन। हामी कहिलेकाहीँ यो स्वार्थी कुराहरूमा लाग्छौँ। तर बाइबलले चाहिँ के भन्छ भने तिम्रो अनुग्रहको सिंहासनमा जाओ, तिमीलाई खाँचोमा पर्दा, समस्यामा पर्दा, तिम्रो पापको वास्ता नगरिकन तिमीलाई प्रेम गरेर, तिमीलाई बचाएर, तिम्रो पापको सट्टामा तिमीले पाउनुपर्ने दण्ड बोकेर क्रुसमा मरेर येशू ख्रीष्टले गर्नुभएको त्यो महान कार्यलाई हेर र तिमीहरू उहाँ जाऊ। वाह परमेश्वर धन्यवाद, मैले अहिले यो समस्या परे पनि मलाई केही छैन। त्यस कारण यो प्रतिरक्षा भन्ने मतलब तपाईँ र मैले गर्नुपर्ने प्रतिरक्षा चाहिँ तपाईँ क्रुसमा जाऊ, अनुग्रहको सिंहासन नजिक जाऊ। वाह, अनुग्रह भन्ने कुरा तपाईँलाई हामीलाई धेरै थाहा छ, तपाईँलाई केही थाहा छैन भने पनि फेरि पनि म भन्छु, अनुग्रहको लागि, अनुग्रह भनेको त्यो बाइबलमा जुन व्याख्या गरेको, बाइबलले बताएको अनुग्रह छ। तपाईँ र मैले केही पनि गरिनौँ, तपाईँ र मैले गरेको कारणले येशू ख्रीष्ट मर्नुभएको होइन, तपाईँ र मैले गरेको कारणले बाध्य भएर येशू ख्रीष्ट क्रुसमा जानुभएको होइन। उहाँको प्रेमको कारणले उहाँले मानिसलाई बनाउनु भयो र मानिस नर्क गएको उहाँले चाहनुहुन्न, मानिस खतम भएको परमेश्वर चाहनुहुन्न, मानिस दुष्ट भएको चाहनुहुन्न, मानिस नर्क गएको परमेश्वर चाहनुहुन्न। त्यस कारणले परमेश्वर दयाले भरिनुभयो र मानिसलाई अनुग्रह गर्नुभयो। त्यो चाहिँ अनुग्रहको सिंहासन हो, त्यहाँ चाहिँ येशू ख्रीष्ट वास गर्नुहुन्छ। त्यस कारण तपाईँ र म समस्या पर्दा अनुग्रहको सिंहासनमा जाउँ, जुन कुरा चाहिँ बाइबलले हामीलाई बताउँछ। त्यस कारणले मैले तपाईँहरूसँग आज बताउन खोजेको कुरा चाहिँ के छ भने, हामी समस्यामा हुन्छौँ, संसार, शरीर र शैतान हाम्रो बिचमा हुन्छ र त्यतिखेर चाहिँ तपाईँ कहाँ जानुहोस् भने तपाईँको प्रतिरक्षा, तपाईँलाई जहिले पनि यी कुराले समस्या बनाउँछ भने तपाईँ प्रतिरक्षा गर्न चाहनुहुन्छ नि। केही कुराहरू कसैले कुनै कुरामा आक्रमण गर्यो तपाईँलाई, तपाईँ छेक्न चाहनुहुन्छ नि, ल ठिक छ, तपाईँले त्यसलाई लडाइँ गरेर भनौँ न हिर्काउन चाहनुहुन्न, हिर्काउनुहुन्न, तपाईँ क्रिस्चियन हो, तपाईँले हिर्काउनुहुन्न, उसले हिर्काउन आयो भने तपाईँ हिर्काउनुहुन्न, तर तपाईँ प्रतिरक्षा गर्नुहुन्छ, छेक्नुहुन्छ। मतलब त्यसको मतलब चाहिँ विश्वासीले कसरी प्रतिरक्षा गर्न सक्छ, कसरी प्रतिरक्षा गर्न सक्ने भन्ने कुरा चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ त्यही कुरालाई अलिकति तपाईँहरू बताउँछु कि हामी पहिलो नम्बरको कुरा विश्वासीले मेरो कारणले गर्दा म धर्मी भएको होइन, मेरो धार्मिकता, मलाई परमेश्वरले जुन धार्मिकता हालिदिनु भएको छ, मेरो अलिकति पनि सहभागिता छैन त्यसमा, अलिकति पनि मेरो कारणले होइन। म त बरालिएको थिएँ, म त अर्कै बाटो गएको थिएँ, म अझै पनि परमेश्वरलाई सही कुरा भन्दैन थिएँ, तर पनि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो र हामीलाई चाहिँ बचाउनु भयो। त्यस कारणले गर्दा मैले पाएको धार्मिकता मेरो आफ्नै काम, मेरो मेहनत, मेरो कोसिस केही पनि छैन। हेर्नुहोस् है, त्यस कारणले तपाईँलाई धर्मी ठहराउनु भएको उहाँको अनुग्रहको कामद्वारा हो, उहाँले गर्नुभएको कामद्वारा हो, तपाईँको अलिक असल चरित्रद्वारा होइन। त्यस कारण तपाईँले डिफेन्स नगर्नुहोस्। कसैले तपाईँलाई दोष लगाउन खोज्यो भने डिफेन्स ए होइन, उहाँले मलाई बचाउनु भएको, उहाँको कारणले म धर्मी भएको। त्यस कारण अनुग्रहको सिंहासन नजिक जाऊ। यहाँ हामी एउटा खण्ड देख्छौँ होइन, के अरे यशैया 26:3 र 4 पदमा यहाँ के भन्छ भने परमेश्वरले, हेर्नुहोस् है, हामी हेर्न सक्छौँ 26:3 र 4 पदलाई हेरौँ त। यहाँ अलिकति म तपाईँहरूको सुन्नुहोस् है, जसको मन तपाईँमाथि अडिसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। परमप्रभुमाथि तिनीहरूले सदा सर्वदा भरोसा राख, किनकि उहाँ यहोवा अनन्त बल छ। परमेश्वरमा हामी भरोसा राख्छौँ। मतलब परमेश्वरको कारणले म भएको, मेरो मुक्ति परमेश्वरको कारणले भएको, त्यस कारणले म अडिसिएर बस्छु। मतलब मलाई समस्या आउँदा, शैतान, शरीर र संसारले मेरो विरुद्धमा आउँदा म अडिसिएर बस्छु। होइन, कहिलेकाहीँ शैतानले हामीलाई सकेसम्म परमेश्वरको आराधना नगरोस् विश्वासी भएर, ए तिमी त नरक जान्छौ, तिमी स्वर्ग जाने केही पनि कारण छैन, तिमीले आज यो दुःख पाउनु परेको कारण किन हो थाहा छ? तिमीले प्रार्थना गर्दैनौ, अनि तिमीलाई समस्या परेको कारण थाहा छ, तिमी चर्च जाँदैनौ। यी किसिमका कुराले चाहिँ उसले तपाईँलाई मलाई दोस्याउन चाहन्छ। तर परमेश्वर, मैले मेरो धार्मिकता चाहिँ म असल, म चर्च जाने, खुब खुब चर्च जाँदा जाँदै एक दिन चाहिँ येशू ख्रीष्टले ओहो तिमी पापी छौ भन्ने कुरा मैले जानेर म धर्मी भएको होइन। हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी काम नलाग्ने छँदै येशू ख्रीष्टले क्रुसमा मरेर हामीलाई छुटकारा दिनुभएको हो। त्यस कारणले शैतानले कहिलेकाहीँ तपाईँलाई मलाई दोष लाउँदा हामी भन्नुपर्छ, हे तेरो कुनै पनि अधिकार छैन, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, बचाउनु भएको छ, होइन? हामी भन्न सक्छौँ उहाँको अनुग्रहद्वारा ख्रीष्टमा भएको छुटकाराद्वारा मैले मुक्ति पाएको। उहाँको अनुग्रह र ख्रीष्टमा भएको छुटकाराद्वारा, हाम्रो धार्मिकता ख्रीष्टमाथि भएको विश्वासद्वारा हामी धर्मी ठहरिएका हौँ। ख्रीष्टले गर्नुभएको कामलाई हामीले विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरेको हौँ। आफ्नै कारणले होइन, मेरो कारणले होइन, संसारको कारणले होइन, हामी धर्मी ठहरेको हौँ। त्यस कारण रोमी 8:33 र 34 पदमा पावलले रोमी चर्चलाई तिमीहरू अनुग्रहको सत्यतालाई विचार गर, यी कुरालाई ध्यान देऊ भनेर लेख्दैछन् होइन। रोमी 8:33 र 34, परमेश्वरको चुनिएकाहरूको विरोधमा कसले दोष लगाउला? हैन, परमेश्वरले छान्नु भएको छ, परमेश्वरले हामीलाई छुटकारा दिनु, कसले दोष लगाउने? शैतानले, संसारले, शरीरले, यी तिनवटै कुराले हामी हाम्रो विरुद्ध आउँछ, दोष लगाइरहन्छ। तर त्यहाँ चाहिँ पावलले भन्छ, ए तिमीहरूलाई कसले दोष लगाउने? सुन्नुहोस् है, परमेश्वरको चुनिएहरूको विरोधमा कसले दोष लगाउला? प्रश्न गर्दैछन् त्यहाँ। धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ। अब मलाई दोष लगाउने को? कसले? परमेश्वरले मलाई धर्मी देख्नुहुन्छ, अब कसले मलाई दोषी ठहराउँछ? परमेश्वरले मलाई मुक्ति पाएको मानिस देख्नुहुन्छ, कसले मलाई दोषी ठहराउने? त्यस कारणले कहिलेकाहीँ यी दोषी ठहराउने मान्छेहरू पनि हुन सक्छन्। त्यस कारणले पावलले त्यही भन्छन् कि परमेश्वरको चुनिहरूको विरोधमा कसले दोष लगाउला? धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरिनु पनि भएको हो र जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। तपाईँलाई समस्या पर्दाखेरि तपाईँ अनुग्रहको सिंहासन नजिक जानुहुन्छ, तपाईँको वास्ता गर्न परमेश्वर हाम्रो अन्तर्विन्ती गर्न ननिदाइकन, नबिउजिकन, के अरे ननिदाइकन, कुनै पनि कुरामा चाहिँ एकछिन नउगिकन तपाईँको र मेरो प्रार्थनाको बिन्ती परमेश्वरसित चढाइरहन उहाँ तयार हुनुहुन्छ। त्यसो भएको भएर तपाईँ र मैले गरेको कामको आधारले मैले मुक्ति पाएको होइन, तपाईँ र मेरो कारणले मेरो उद्धार भएको होइन, येशू ख्रीष्टको कारणले मेरो उद्धार भएको कारणले गर्दाखेरि हामी समस्या आउँछ नि, हामी अनुग्रहको सिंहासन नजिक जान्छौँ, हामी प्रतिरक्षा गर्छौँ। हे शरीर, हे शैतान, कसले दोष लगाउन सक्छ? येशू ख्रीष्टले मलाई धर्मी बनाउनु भएको छ। चर्चको पास्टरले, ए तिमी खराब काम गर्दैछौ, होस गर, या अगुवाहरूले कसले दोष लगाउने? शरीरले, संसारले, शैतानले कसले दोष लगाउने? हामीलाई येशू ख्रीष्टले धर्मी ठहराउनु भएको छ। त्यसो भएको भएर तपाईँ र मेरो धार्मिकता ख्रीष्टद्वारा आएको, तपाईँको मेरोद्वारा होइन। हामीले केही गरेनौँ, उहाँले हाम्रो पापलाई हेर्नु भएन, उहाँले हामीलाई धर्मी ठहराउनु भयो, हाम्रो पापलाई वास्ता गर्नुभयो, धर्मी ठहराउनु। त्यसैले तपाईँको विचारले शरीरले, संसारले र शैतानले दोष दिन सक्छ। जहिले पनि तपाईँलाई, है तिमी राम्रो भएन, तिमी ठिक प्रकारले हिँडेनौ भनेर दोष दिन सक्छ, तर धर्मी ठहराउनु चाहिँ ख्रीष्ट हुन्छ। मैले आज भन्न खोजेको आफूले स्वधार्मिक भन्ने कुराहरूमा पनि होइन, कहिलेकाहीँ हाम्रो शरीरले पनि म यस्तो स्वधार्मिक भएको छु कि म सधैँ चर्च जान्छु। सदुकी र फरिसीको बारेमा येशू ख्रीष्टले बताउनु भएको जस्तै होइन, फरिसी जस्तै हामी धर्मी हुन चाहन्छौँ, त्यो आफूले प्राप्त गरेको। म त दशांश दिन्छु नि, म त चर्चमा एक दिन पनि कुनै पनि सङ्गति छोड्दिनँ नि। मैले आज तपाईँलाई फेरि चर्च नआउनुहोस् भनेर डिस्करेज गरेको होइन, म त तपाईँ धर्मी भएको कारण के हो भन्ने कुरा मात्रै बताउन खोजेको ओहो होइन। म चाहिँ दशांश दिन्छु, म त बाइबल पढ्छु, बाइबल हरेक दिन पढ्छु, म प्रार्थना हरेक दिन बिहान है खाना खाने उठेदेखि बेलुका सुत्नेसम्म म हिँडेदेखि म जहाँ पनि प्रार्थना गर्छु। म ती कारणले धर्मी भएको होइन, बुझ्नुभयो कि त्यो कारणले म धर्मी भएको होइन। त्यस कारणले स्वधार्मिकता म होइन, उहाँले गर्नुभएको कामले मलाई धर्मी बनाउनु। म स्वधार्मिक, कहिले धेरै मान्छेहरू हामी स्वधार्मिकता हुन चाहन्छौँ, बाइबलमा एकदमै आज्ञाकारी हुन चाहन्छौँ, तर मुक्ति पाउनको लागि चाहिँ यो आवश्यक छैन भन्न खोजेको कुरा उहाँले गर्नुभएको कामलाई हो होइन। त्यस कारणले गर्दा संसारको न्याय र संसारले गर्ने सबै कुराहरूबाट हामी धर्मी ठहरेको होइन। सरले पावलले अरूले दोष लगाउँदा ऊ जवाफ दिन्छ। पावलले सुन्नुहोस् है, पावललाई पनि धेरै किसिमले दोष लगाउँदा उसले के भन्छ हामीलाई थाहा छ। पहिलो कोरिन्थी 15:9 र 10 पदमा उसले उसलाई विभिन्न किसिमका दोष लगाउँदा उसले के भन्छ भने त्यहाँ बडो महत्त्वपूर्ण कुरा छ। पावल एकदमै परमेश्वरको वचनमा एकदमै राम्रो मानिस थियो र जब ऊ दमस्कसको बाटोमा परिवर्तन भएदेखि ख्रिस्टमा अझै बढी परमेश्वरको महिमा गर्ने कुरामा ऊ अगाडि जान्थ्यो। उसले कुनै पनि कुरालाई भने उसले के भन्दैछ सुन्नुहोस् है, हेर्नुहोस्, किनकि म प्रेरित मध्ये सबभन्दा सानो, म प्रेरित भनिने योग्य लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर सुन्नुहोस् है, उसले के भन्छ, तर म जे छु, सुन्नुहोस् है, म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, मेरो कामले होइन, मैले धेरै मेहनत गरेर होइन, म अनुग्रहको कारणले गर्दा म जहाँ छु परमेश्वरको अनुग्रहको द्वारा नै छु, र म जे छु परमेश्वरको अनुग्रहमा नै छु, र अनि मलाई दिएको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैलाई भन्दा साह्रै बेसी बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले हो, मेरो कारणले होइन, परमेश्वरको त्यो प्रेमको कारणले हो। आज म जे छु, आज म जे छु, आज म यो चर्चमा छु, मेरो कारणले होइन, परमेश्वरको कारण। धेरै मान्छेहरूले धेरै कुरामा धेरै कुराहरू गर्ने भन्नु अहिले पनि भन्नु एकदमै महत्त्वपूर्ण कुरा होइन। हामी हाम्रो कारणले यहाँ छैनौँ प्रियहरू। यो कुरालाई जहिले पनि हामीले बुझ्नु आवश्यक छ। उहाँको कारणले, उहाँले गर्नुभएको प्रेमको कारणले हामी यहाँ छौँ। मैले गरेको कारणले होइन, उहाँको अनुग्रहले हो। पावलको प्रेरित पद उसको कारणले होइन, परमेश्वरले। त्यस कारणले हामी प्रत्येक यहाँ पास्टर अगुवाहरू हामी हाम्रो कारणले होइन, परमेश्वरले हामीलाई उहाँको अनुग्रहको कारणले हामी यहाँ छौँ। र त्यसलाई चाहिँ हामी हेर्छौँ। यहाँ एउटा कुरा यहाँ हामी देख्न सक्छौँ, योसेफले आफ्नो छोराको नाउँ चाहिँ, जेठो छोराको नाउँ चाहिँ मनश्शे राखे। सुन्नुहोस् है, योसेफ चाहिँ एउटा येशू ख्रीष्टको टाइप हो। येशू ख्रीष्ट जस्तै उसले भनौँ न योसेफलाई दाजुभाइले बेचे होइन, अनि येशू ख्रीष्टलाई पनि अरू दाजुभाइ अरूले बेचे होइन। येशू ख्रीष्टले जस्तै उसले सबै कुरा गरे। अनि येशू मिश्रका सारा मानिसलाई मिश्रमा बचाउन अन्न चाहिँ योसेफले अन्न जम्मा गरेर सबैलाई बचाउने मानिस भए, येशू ख्रीष्टले सबैलाई रगत बगाएर सबैलाई बचाउनु भयो। मतलब तपाईँले भन्नु खोजेको कुरा चाहिँ त्यो खालको मान्छे। अनि योसेफ जब उसले मिश्रमा गयो, उसलाई ऊ खाडलमा गयो, दाजुभाइले बेचिदिए, उसलाई गल्ती नगर्दाखेरि पनि ऊ कहाँ पर्यो, झ्यालखानामा पर्यो। अनि झ्यालखानाबाट ऊ चाहिँ राजाको सपनाको अर्थ बताइसकेपछि ऊ चाहिँ राजाको चाहिँ प्रमुख व्यक्ति भयो, राजा पछिको मानिस भयो, सारा काम गर्ने एउटा ठुलो एउटा चाहिँ परमेश्वरले त्यो मान्छे बनाउनु भयो। अनि त्यसपछि उसले चाहिँ त्यहाँ बिहा गरेको श्रीमतीबाट दुईटा बच्चा जन्मे। एउटा चाहिँ उसले एउटा छोराको नाम चाहिँ के राख्यो भने मनश्शे राख्यो। मनश्शे भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो हेऱ्यौँ भने हामी होइन, मनश्शे राखे। सुन्नुहोस् है, मनश्शे राखे, परमप्रभुले मेरो बाबुको घर सम्पूर्ण घर बिर्साउनु भएको छ। मतलब किन मनश्शे राख्यो उनले भन्दा मेरो सम्पूर्ण घर, मेरो दुःख बिर्साउनु भएको छ परमेश्वर। सुन्नुहोस् है, तपाईँ र मलाई मुक्ति दिनुभएको छ, उहाँले मलाई अनन्त जीवन दिनुभएको छ। येशू ख्रीष्टले हाम्रा पुराना सबै पापहरूलाई बिर्साउनु भएको छ, पुराना कुराहरूलाई सबैलाई बिर्साउनु, उहाँले सम्झनु भएन, उहाँलाई क्षमा गर्नुभयो, अनुग्रह गर्नुभयो, हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामीसँग पनि त्यो स्वभाव आवश्यक छ। उहाँले हाम्रो सबै कुरा बिर्साउनु भएको छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा अलिकति ध्यान दिनुहोस् है। के भन्दाखेरि हामीलाई येशू ख्रीष्टले गएको कार्यद्वारा हामीले मुक्ति पाएको कुराको सम्झना गरौँ। त्यस कारणले हामी अघि सूचनामा भन्यो नि, हामी शुक्रबार यहाँ प्रार्थना गर्छौँ। अनि के को लागि प्रार्थना गर्छौँ? परमेश्वरले मलाई के गर्नुभयो मानिसले जान्न सकुन्, परमेश्वरले निको पार्नुभयो जान्न सकुन्, म परमेश्वरले छुटकारा दिनुभयो जान्न सकुन् भनेर यहाँ प्रार्थना गर्छौँ। र त्यसपछि हामी के गर्छौँ? बाहिर सडकमा जान्छौँ र येशू ख्रीष्टले मलाई के गर्नुभयो, म मरेको थिएँ, मलाई बचाउनु भयो, म छुटकारा पाएको छु भनेर अरूलाई साक्षी दिन चाहन्छौँ। येशू ख्रीष्टको कारणले मलाई छुटकारा दिनुभएको कुरा प्रचार गर्न चाहन्छौँ। हो, यो कुरा गर्नको लागि चाहिँ हामीले भन्छौँ। त्यस कारणले मलाई सबै कुरा, मेरो सबै दुःख, म नरकको भागीदार थिएँ, येशू ख्रीष्टले मलाई छुटकारा दिनुभयो, मलाई छुटाउनु भएको छ। र त्यस कारण मेरो दुःख कष्ट पुरानो कुरा मैले बिर्सेको छु। मसँग मनश्शे छ, मसँग मनश्शे छ।
योसेफको जेठो छोरा जन्मेको छ, मैले मुक्ति पाएको छु, म परमेश्वरको परिवारको हकदार भएको छु, मसँग परमेश्वर छ, मैले पुराना कुरा सबै बिर्सेको छु, येशू ख्रीष्टको कारणले मेरो मुक्ति भएको छ। यहाँ लुका 18 अध्यायको 9 देखि 14 सम्मको दृष्टान्तमा चाहिँ यहाँ फरिसीहरूलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आफूलाई स्वधर्मी मान्ने ठान्ने फरिसीहरूलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यो 9 पदमा हेर्नु देख्छ, अनि कतिले उहाँलाई यो दृष्टान्त बताउनु भयो कि जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। आफैलाई म धर्मी छु, मैले धेरै मेहनत गरेको छु भन्ने मान्छेहरूलाई त्यो दृष्टान्त भन्नुभएको येशू ख्रीष्टले। अहिले मण्डलीमा पनि मान्छेहरू त्यही भन्छन्, त्यो बिर्से अहिले येशू ख्रीष्टले गर्नुभएको कार्यलाई बिर्सिएर, येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको कार्यलाई बिर्सिएर होइन, हामीले धेरै मेहनत गरेर यो चर्चलाई यहाँसम्म लिएर आयौँ, हामीले धेरै दुःख गऱ्यौँ, हामीले केही पनि गरेनौँ प्रिय। त्यस कारणले त्यो खालको सदुकी र फरिसीको स्वभाव विश्वासीसँग हुनु हुँदैन। त्यसलाई दृष्टान्तमा उहाँले के भन्नु, सुन्नुहोस्, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एउटा फरिसी, उसले फरिसीले के भन्यो, म त प्रभु चर्च जान सधैँ कहिले पनि छोड्दिनँ, म दशांश, म त जे को सोप जिरादेखि लिएर के को समय दशांश दिनु भनेपछि म सब एक एक हिसाब गरेर दिन्छु। 700 रुपियाँ कमायो भने 70 रुपियाँ यो परमेश्वरको हो भनेर ल्याउँछु, म 69 रुपियाँ पनि ल्याउँदिनँ, 70 रुपियाँ ल्याउँछु। प्रभु म उपवास बस्छु, म प्रार्थना गर्छु, म धर्मी छु। कहिलेकाहीँ हामी ती कुराहरू गर्छौँ प्रिय, चर्चमा पनि हामी गर्छौँ, होइन प्रिय? त्यस कारणले हामी स्वधर्मी होइन, हामीले धार्मिकता हामीले कहाँबाट पायौँ, हाम्रो धार्मिकता कसरी प्राप्त भयो, यसको गहिराइमा गएको परमेश्वर चाहनुहुन्छ। तर कर उठाउनेले के भन्यो भने टाढा पनि गएन, टाढा परमेश्वरको अगाडि त्यो स्वर्गतिर यसरी उठाएर पनि हेरेन, उसले आफूलाई अयोग्य ठाने, म पापी छु प्रभु। उसले प्रार्थना पनि गर्यो, म अयोग्य छु। अनि येशू ख्रीष्टले ती दुई मध्ये को धर्मी त? त्यो कर उठाउने धर्मी भएको छ। त्यस कारणले गर्दा उसले त कर उठाउनेले के गर्यो, आफूलाई परमेश्वर तपाईँको कारणले तपाईँसँग सक्षमता छ, तपाईँले मेरो लागि गर्न सक्नु, म त पापी हुँ। तर त्यो फरिसीले मेरो म स्वार्थ स्वधार्मिकता, यो चाहिँ एकदमै कुरा हो। अनुग्रहको सिंहासनमा जानुको सट्टा हामी स्वधर्मी घोषणा गर्न खोज्दछौँ। त्यस कारणले गर्दा उहाँको कारणले होइन, त्यसै कारणले कलसी 2:14 भन्छ, हाम्रो नाममा लेखेको सबै धर्मविधिको लेख येशू ख्रीष्टले क्रुसमा गएर मेटाइदिनु भएको छ। हाम्रो सट्टामा तपाईँ र मेरो बिचमा भएका सम्पूर्ण अधर्मका धर्मविधि त्यो उधारो भनौँ, अर्को अर्थमा हामीले प्राप्त गर्ने त्यो यति खातामा लेख्ने उधारो कुन कुन पाप गरेको छ त्यो चाहिँ उहाँले क्रुसमा गएर त्यो पानालाई च्यातेर खतम गरिदिनु भएको छ, आगोमा जलाइदिनु भएको छ। अब छैन, बिर्सिएको छ। अब तपाईँहरू मुक्ति पाउनु भएको छ, उद्धार पाउनु भएको छ। त्यस कारणले तपाईँको उद्धार चाहिँ येशू ख्रीष्टको कारणले हो भन्ने कुरा मानिसले जानेको परमेश्वर चाहन्छ। त्यसैले उहाँको अनुग्रहद्वारा प्रतिरक्षा गर्नुहोस् आफूलाई। कसैले समस्या पर्दाखेरि अनुग्रह, म अनुग्रहले गर्दा मुक्ति पाएको, कसैको कारणले होइन, कसैको कुराले होइन, म आफ्नै कुराले होइन, संसारले होइन, शैतानले होइन, म आफैले होइन, म परमेश्वरले मलाई छुटकारा दिनुभएको। वाह, कसले दोष लगायो? कसले? येशू ख्रीष्टले मलाई धर्मी ठहराउनु भएको। त्यस कारणले साहससँग अनुग्रहको सिंहासनको अगाडि जाउँ। हामीले पनि हाम्रो प्रतिरक्षा गर्दाखेरि तपाईँले उत्पत्ति 3:7-11 हेऱ्यो भने के देख्नु थाहा छ? आदम र हव्वाले पाप गरे, अनिखेरि पाप गर्ने बित्तिकै के गरे? ए नाङ्गै छौँ, लजाए, अनि अन्जिरको पात टिपेर लगाइहाले, लाज ढाकिहाले। हामी पनि ढाक्छौँ प्रिय विश्वासीहरू पनि हामी त्यसरी अन्जिरको पातले हामीलाई ढाक्न खोज्छौँ। आफ्नो धार्मिकता अन्जिरको पातले तपाईँको मेरो पाप ढाकिँदैन भनेर देखाउनको लागि उत्पत्ति 3:21 परमेश्वरले थुमा मारेर आदम र हव्वाको लागि छालाको वस्त्र बनाइदिनु, रगत बगाएर पाप क्षमा गरेर उसको पापलाई ढाकिदिनु भयो। त्यसकारण तपाईँको र मेरो पाप अन्जिरको पातले होइन, येशू ख्रीष्टले बगाएको रगतले क्षमा भएको छ। त्यस कारणले हामी कहिलेकाहीँ अन्जिरको पात नलिएर आउँ प्रिय, अन्जीरको पातको लुगा हाम्रो छालाको वस्त्र हुँदाहुँदै, हाम्रो धार्मिकताको वस्त्र येशू ख्रीष्टले हामीलाई लगाइदिनु भएको हुँदाहुँदै हामी अन्जीरको पातले छोक्ने कोसिस नगरौँ। त्यो चाहिँ स्वधार्मिकता हो। त्यस कारणले गर्दा तपाईँहरूमा चाहिँ अनुग्रहको सिंहासन अगाडि जाउँ। हामी सिंहासन अगाडि जाउँ। वाह, तपाईँले मलाई छुटकारा दिनुभएको छ, मैले गर्न नसक्ने कुरा तपाईँले गर्नुभएको छ, मेरो पाप क्षमा गरेर मलाई छुटकारा दिनुभएको छ, म तपाईँको अगाडि जान्छु। त्यस कारणले गर्दा मैले आज तपाईँलाई भन्नु खोजेको कुरा रोमी 5:1 त्यही भन्छ, यसकारण विश्वासद्वारा धर्मी ठहरेको हुनाले, विश्वासद्वारा धर्मी ठहरेको हुनाले, ख्रीष्टद्वारा परमेश्वरको हाम्रो मिलाप भएको हुनाले हामीलाई समस्या पर्छ, क्रुसमा जाउँ। हामीलाई समस्या पर्छ, येशू ख्रीष्टको नजिक जाउँ। हामीलाई समस्या पर्छ, परमेश्वरको नजिक जाउँ। हामी मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा त्यही, हाम्रो प्रतिरक्षा, हामीलाई कसैले दोष लाग्छ, हामीलाई नराम्रो मान्छे भनेको मन पर्दैन, अनि हामी अन्जिरको रुख लाग्यो, ए तिमी नाङ्गै छौ, होइन अन्जिरको लुगा, तिमीले पाप गरेछौ अन्जिरको लुगा, होइन मसँग येशू ख्रीष्टको धार्मिकता छ, म नाङ्गो छैन, मेरो नग्नता येशू ख्रीष्टले ढाकिदिनु भएको छ, येशू ख्रीष्टले मलाई धर्मी ठहराउनु भएको छ। त्यस कारणले हामी हरेक समय साहससित अनुग्रहको सिंहासन नजिक जाउँ। बाइबलले यो कुरा बताउँछ हामीलाई, अनुग्रहको नजिक जाउँ, क्रुसमा जाउँ। क्रुस अनुग्रहको सिम्बल हो, चिन्ह हो। येशू ख्रीष्टले क्रुसमा सबैको पापको ज्याला एकैचोटि सदाको लागि तिरेर सिद्धाइसक्नु भएको छ। आज त्यही कारणले हामी छुटकारा पाएका छौँ। हामी परमेश्वरको परिवारमा को सदस्य हौँ। अब हाम्रो नाउँ स्वर्गको पुस्तकमा हाम्रो नाउँ चाहिँ परमेश्वरको परिवारको सदस्य भएको पुस्तकमा लेखिएको छ। अब हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन, न सङ्कष्टले, न समस्याले, न फिक्रीले, न चिन्ताले, कसैले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन, किनकि उहाँले हामीलाई बचाउनु भएको छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ, उहाँको कारणले हामीले मुक्ति पाएका छौँ। त्यस कारणले गर्दा हामी अनुग्रहको सिंहासन अगाडि साहससँग छौँ। हाम्रो डिफेन्स भन्छ नि, छेक्ने काम, प्रतिरक्षा गर्ने काम त्यो अन्जिरको पातले होइन, अनुग्रहको सिंहासनले। येशू ख्रीष्टले हाम्रो सट्टामा बगाउनु भएको रगत र जहाँ क्रुसमा गएर सिद्धाउनु भएको कार्यले हामी अगाडि छौँ। त्यस कारणले म मुक्ति पाएको, त्यस कारणले मेरो छुटकारा भएको छ। यो शैतान, यो शरीर, यो संसार मबाट दूर भइछ, येशू ख्रीष्टको कारणले मेरो मुक्ति भएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र आज हामीले विशेष गरिकन हामी चाहिँ एउटा नयाँ सदस्य हाम्रो बिचमा थपिनु भएको छ है। यो चाहिँ एकदम नयाँ सदस्य, आज हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो सुरेश भाइ र बहिनीबाट एउटा विनिता के अरे हजुर सबिना, म जहिले पनि बिर्सिरहन्छु विनिता र सबिनाबाट चाहिँ हामीलाई परमेश्वरले छोरी आज कति दिन भयो हजुर? 9 दिन अगाडि हामीलाई दिनुभएको छ। आउनुहोस् तपाईँहरू, आउनु न, अगाडि आउनु। सबिना आउन सकिन्छ, आउनु। तपाईँ पनि आउनु, तपाईँ हजुरआमा हो, आउनु, तपाईँ पनि आउनुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्, यता उतापट्टि फर्केर बस्नुहोस्। र हामीलाई चाहिँ आजभन्दा 9 दिन अगाडि होइन परमेश्वरले सुरेश भाइ र सबिनालाई छोरी दिनुभएको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो हाम्रो लागि होइन। हामीले अघि परिचय गराउँदाखेरि नयाँ मान्छे होइन, साँच्चीकै नयाँ मान्छे, उहाँको लागि स्वागत गर्नुपर्छ। उहाँको नाउँ चाहिँ राखिसकेको छैन, अब हामी नाउँ राख्दैछौँ होइन। र हामी प्रार्थना गर्नेछौँ। केही नाउँ सोच्नु भएको छ? छोरीको नाउँ
समृद्धि राखेर।
समृद्धि। ल ठिक छ, हुन्छ, ल्याउनुहोस् मलाई छोरी। हामी मण्डलीको अगाडि सुरेश भाइ र सबिना बहिनीलाई दिनुभएको यो छोरीलाई आजदेखि हामी उसको नामाकरण चाहिँ समृद्धि होइन, समृद्धि भनेर हामी नाम राख्दैछौँ। र यो नाउँले चाहिँ अब उहाँ चाहिँ हुर्कँदै बढ्दै जानुहुनेछ र हामी परमेश्वरमा यो छोरीलाई प्रार्थना साथ राख्नेछौँ। ल आउनुहोस्, प्रार्थना गरौँ सबैले। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र तपाईँको चरण अगाडि आउँदछौँ। परमेश्वर पिता, आफ्नो दास सुरेश र सबिनालाई प्रभु दिनुभएको यो छोरी जसलाई हामी समृद्धि नामाकरण गर्दैछौँ, यो छोरी समृद्धिलाई लिनुहोस् परमेश्वर पिता। अबदेखि उसो यो छोरीको सम्पूर्ण हुर्काइमा सम्पूर्ण कुरामा तपाईँले सहायता गर्नुहोस्। यो परिवारलाई तपाईँले एउटा फलवन्तताको एउटा आशाको किरण बोकेको यो छोरीलाई को द्वारा नै तपाईँले महिमा गर्नुहोस्। यो परिवारको सबै कुरामा आशिष दिनुहोस्, हजुरआमालाई आशिष दिनुहोस्, सुरेश भाइ र सबिनालाई आशिष दिनुहोस् परमेश्वर। र यो छोरी समृद्धिलाई पनि तपाईँले हुर्काउँदै बढाउँदै लानुहोस्। हामी तपाईँको हातमा अर्पण गर्छौँ। सबै कुराको मालिक तपाईँ हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्। यो परिवारलाई आशिष दिनुहोस्, परिवारलाई सहायता गर्नुहोस्। समृद्धिको कारणले अझै यो परिवार असल असल हुँदै तपाईँको महिमाको लागि अगाडि जान सकोस् भन्दै यो छोरीलाई तपाईँको हातमा अर्पण गर्छौँ। लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, नयाँ सदस्य समृद्धिलाई ताली बजाएर स्वागत गरौँ। हुन्छ, आज हामी प्रभुको सेवामा पनि छौँ र प्रभुलाई धन्यवाद भएको होस् होइन। हामी प्रभुको सेवामा जानुभन्दा अगाडि एउटा गीत गाउनेछौँ। आउनुहोस्, गीत गाउँ।
हामी जीवनको नदी बगाउनु सबैले गाउनेछौँ है त। आमेन। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा।
आमेन। हामी एकले अर्कालाई भन्न सक्छौँ होइन, हामी एकले अर्कालाई, हामी नजिकको मानिसलाई भनौँ न, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। साँच्चै परमेश्वरले प्रेम गरेको कारणले हामी यहाँ छौँ, नत्र भने हामी यहाँ छैन।
प्रभुलाई धन्यवाद होस्। हामी सबै परमेश्वरको प्रेम गरेको, हामीलाई मात्रै होइन, परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ। संसारलाई, तपाईँ र मलाई मात्रै होइन, सबैलाई प्रेम गर्नुभएको छ। त्यस कारणले हामी यो प्रेमलाई मानिसहरूको बिचमा, हामी आज प्रभुको सेवामा छौँ। तपाईँले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ र तपाईँले येशू ख्रीष्टले मेरो पापको ज्याला क्रुसमा तिरेर छुटकारा दिनुभएको छ भन्ने कुरामा विश्वास गर्नुभएको छ भने तपाईँ नयाँ गरी परमेश्वरको परिवारमा जन्मिनु भएको छ र तपाईँ ती नयाँ जन्म पाएका मानिसहरूको लागि प्रभुको सेवा हो। त्यस कारणले गर्दाखेरि यदि हामीले गरेका कतिपय गल्तीहरू, भुलहरू, यी कुराहरू छन् भने पनि हामी अनुग्रहको सिंहासन अगाडि लिएर जाउँ। येशू ख्रीष्ट, तपाईँले मेरो पाप क्षमा गर्नुभएको छ, तपाईँको कारणले मैले छुटकारा पाएको छु। एकछिन हामी भनौँ कि हामी जाउँ, हाम्रा सबै पुराना कुराहरूलाई परमेश्वरले बिर्सिनु भएको छ। हामी प्रभुसँग भनौँ, मेरो पापलाई क्षमा गर्नुभएको छ तपाईँले। हामी सम्पूर्ण हाम्रा गल्तीहरूलाई तपाईँको क्रुसको अगाडि लाँदछौँ। तपाईँले प्रभु हाम्रा सबै धर्मविधिका लेखहरूलाई क्रुसमा बोकेर मरिसक्नु भएको छ, छुटकारा दिनुभएको छ। हामी विश्वास गर्छौँ परमेश्वर पिता, तपाईँले कुनै पनि कुरा सम्झनुहुन्न। परमेश्वर पिता, हामीलाई छुटकारा दिनुभएको छ। हामी धन्यवाद चढाउँछौँ। हामी पापी थियौँ, तर तपाईँले हाम्रो पापको ज्याला क्रुसमा तिरेर छुटकारा दिनुभएको लागि धन्यवाद। सबै कुराको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, हामी प्रत्येकसँग हुनुहोस् प्रभु। हामी साहससँग अनुग्रहको सिंहासन नजिक जान्छौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, मेरो शरीर हो। मतलब हाम्रो लागि बचाइएको शरीर मेरो शरीर हो, ल्याऊ खाओ। अनि खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनु, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा गर। मतलब येशू ख्रीष्टले मेरो पापको ज्यालातिर मलाई छुटकारा दिनुभएको कुराको सम्झनाको लागि हामी प्रभु भोज लिन्छौँ। र तपाईँलाई म यही कुराको लागि धन्यवाद दिन्छु। हामी प्रभुको रोटी जुन लिन्छौँ, मेरो पाप क्षमा भएको छ भन्ने कुरा सम्झन्छौँ, अझ आफूलाई रिन्यू गर्छौँ र अरूलाई यो प्रेम प्रचार गर्छौँ। यदि प्रभु भोज लिएर हामीले अरूलाई मान्छेलाई गएर येशू ख्रीष्टको प्रेमलाई प्रचार गर्न सकेनौँ भने त्यसले केही पनि फाइदा हुँदैन। त्यस कारण हामी प्रभु भोज लिन्छौँ भने येशू ख्रीष्टले गर्नुभएको कार्य हामी प्रचार गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ, तपाईँले क्रुसमा भाँच्नु भएको शरीर र बगाउनु भएको रगत जसले हाम्रो पाप क्षमा भएको छ, हामी सम्झनाको रूपमा गर्नेछौँ। प्रभु हामीलाई लिनुहोस्, यो रोटीलाई लिनुहोस्, यो शरीरलाई लिनुहोस्, जसले हामीलाई हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। धन्यवाद परमेश्वर, हाम्रो साथ हुनुभएको लागि धन्यवाद। लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यताबाट आउनुहोस्, यताबाट आउनुहोस्, यताबाट अगाडि आउनुहोस्, अनि त्यसपछि यो आउनुहोस्, यो आउनुहोस्, यो आउनुहोस्, यसै आउनुहोस्, आउनुहोस्।
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, स्तोत्रका लागि हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। उहाँको पूर्णतामा विजय आउनुभयो। उहाँको पूर्णतामा विजय आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ।
आमेन। आउँछ, हामी सँगै लिनेछौँ। हामी प्रार्थना गर्नेछौँ र प्रार्थनापछि हाम्रो पास्टरहरू यहाँ हुनुहुन्छ। तपाईँले कसैको बिरामीको लागि केहीको लागि प्रार्थना गर्नुपर्छ भने तपाईँहरू एक एक गरी आउनुहुन्छ, यहाँ पास्टरहरू बस्नुहुनेछ है त। आउनुहोस्, प्रार्थना गर्नु। प्रभु, हामी धन्यवाद गर्छौँ आजको सङ्गतिको लागि, दिनुभएको सबै कुराको लागि दिनुहोस्, सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँको महिमाको लागि, आज आउन नसक्नेहरूलाई तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। येशू प्रभुको नाम, आमेन। हुन्छ, यहाँ पास्टर हुनुहुन्छ, आउनुहोस्। कसैलाई प्रार्थनाको आवश्यकता छ भने आउनुहोस्।